हामीले धेरै वर्षदेखि प्रभुमा विश्वास गरेका छौँ अनि हामी सुसमाचार प्रचार गर्छौँ, मण्डलीहरू स्थापना गर्छौँ र प्रभुको सेवा गर्न सबै कुरा त्याग्छौँ। तर जतिसुकै यात्रा गरे पनि वा जतिसुकै कष्ट भोगे पनि हामी पापको बन्धनबाट मुक्त हुन सकेका छैनौँ। हामी अहङ्कारी, आत्मधर्मी, ईर्ष्यालु र बेइमान नै रहन्छौँ। हामी बारम्बार आफ्ना पापहरू स्वीकार गर्छौँ र फेरि फेरि पाप गरिरहन्छौँ। हामी आफूले मुक्ति पाएका भन्छौँ, तर दिनदिनै पापमा जिउने हो भने के हामी स्वर्गको राज्यको योग्य छौँ र? प्रभु येशूले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने हरेक व्यक्ति स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर ऊ प्रवेश गर्नेछ जसले मेरो पिताको इच्छालाई पछ्याउँछ जो स्वर्गमा हुनुहुन्छ। मलाई इन्कार गर्ने र मेरा वचनहरू नस्वीकार्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको त्यो वचनले आखिरी दिनमा उसको न्याय गर्नेछ। पहिलो पत्रुस 4 अध्यायको 17 पद। किनभने परमेश्वरको घरानाबाट न्याय सुरु हुने समय आएको छ। आखिरी दिनहरूमा प्रभु मानव जातिको न्याय गर्न र तिनीहरूलाई शुद्ध गर्नका निम्ति सत्यता व्यक्त गर्न फर्कनु भएको छ। के तपाईले परमेश्वरको न्याय अनुभव गर्नुभएको छ?
हस्तीको सङ्गतिले मैले ज्योति पाएँ।
हजुर।
म के जान्न चाहन्छु भने प्रभु येशू आइसक्नु भएको हो भने उहाँले किन र कसरी न्यायको काम गर्नुहुन्छ? तपाईँ सर्वशक्तिमान परमेश्वर नै प्रभु येशू हुनुहुन्छ किन भन्नुहुन्छ? तपाईँले यसमा सङ्गति गर्नु भएमा म अनुसन्धान गर्नेछु।
हो।
बाइबलका प्राय अगमवाणीहरू प्रभुको पुनरागमन र आखिरी दिनहरूको न्यायको बारेमा छन्।
ठिक हो।
200 भन्दा बढी त आखिरी दिनहरूको न्यायका बारेमा छन्।
200 वटा भन्दा बढी?
उदाहरणको लागि पुरानो करारमा, अनि उहाँले राष्ट्रहरूको बीचमा न्याय गर्नुहुनेछ र मानिसलाई हप्काउनुहुनेछ, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले संसारलाई धार्मिकताद्वारा र मानिसलाई सत्यताद्वारा न्याय गर्नुहुनेछ।
आमेन।
नयाँ करारले यसो भन्छ, किनकि परमेश्वरको घरानाबाट न्याय सुरु हुने समय भएको छ। प्रभुले अगमवाणी गर्नुभएको छ, कसैले मेरो वचन सुनेर पनि विश्वास गर्दैन भने म त्यसको न्याय गर्दिनँ, किनकि म संसारलाई न्याय गर्न होइन, बचाउन आएँ। तर मलाई र मेरा वचन इन्कार गर्नेहरूलाई मैले भनेको कुराले अन्तिम दिनमा न्याय गरिनेछ।
आमेन।
आमेन।
किनकि पिताले कुनै मानिसको न्याय गर्नुहुन्न, तर पुत्रलाई नै सबै न्याय सुम्पनु भएको छ।
आमेन।
प्रकाशको पुस्तकमा पनि यो अगमबाणी गरिएको छ। तिनले भने, परमेश्वरको डर मान र उहाँलाई महिमा देऊ, किनकि न्यायको घडी आएको छ।
आमेन।
आमेन। यी अगमबाणीहरूले परमेश्वर न्यायको काम गर्न फर्कनुहुनेछ भनेर भन्छन्।
हजुर।
यसमा कुनै शङ्का छैन। कसैले प्रभुको पुनरागमन न्यायको कामको लागि होइन भन्छ भने ती छलका वचनहरू हुन्।
प्रभुको पुनरागमन न्यायको कामको लागि नै हो।
हजुर।
हजुर।
परमेश्वरले कसरी न्यायको काम गर्नुहुन्छ भन्ने सर्वशक्तिमान परमेश्वरका वचनहरू स्पष्ट छन्। आखिरी दिनहरूका ख्रिस्टले मानवलाई सिकाउन, मानवको सार प्रकट गर्न र मानवका शब्द र कार्यको जाँच गर्न विभिन्न सत्यताहरू प्रयोग गर्नुहुन्छ। यी वचनहरूमा मानवको कर्तव्य, मानवले कसरी परमेश्वरको आज्ञा पालन गर्नैपर्छ, कसरी परमेश्वरमा निष्ठावान हुनैपर्छ, कसरी सामान्य मानवतामा जिउने साथै परमेश्वरको बुद्धि र स्वभाव जस्ता सत्यताहरू समावेश हुन्छन्। यी वचनहरू मानवका सार र भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन्। खास गरी मानिसले परमेश्वरलाई कसरी तिरस्कार गर्छ भनी प्रकट गर्ने वचनहरू मानव कसरी शैतानको मूर्त रूप हो र परमेश्वरको विरुद्धको शत्रुवत शक्ति हो भन्ने विषयमा सम्बन्धित हुन्छ। न्यायको काममा उहाँले केही शब्दहरूले मानिसको प्रकृतिलाई स्पष्ट पार्नुहुन्न। उहाँले प्रकट र लामो समयसम्म काटछाट गर्नुहुन्छ। प्रकट र निराकरण गर्ने छिवल्ने तरिकाहरू सामान्य वचनहरूसँग साट्न सकिँदैन, तर यसको सत्यताबाट मानव वञ्चित भएको हुन्छ। त्यस्ता तरिकाहरूलाई मात्र न्याय भन्न सकिन्छ। त्यस्तो न्यायले मात्र मानिसलाई नियन्त्रणमा रहन, परमेश्वरमा समर्पित हुन र परमेश्वरलाई चिन्न लगाउन सक्छ। न्यायको कामद्वारा मानवले परमेश्वरको साँचो मुहारलाई बुझ्न र उसको आफ्नै विद्रोहीपनको सत्यतालाई जान्दछ। यो कार्यले मानिसलाई परमेश्वरको इच्छा र परमेश्वरको कार्यको उद्देश्य अनि उसले बुझ्नै नसक्ने रहस्यहरूको धेरै बुझाइ प्रदान गर्छ। यसले मानवलाई आफ्नो भ्रष्टताका जडहरू चिन्न र उसका कुरूपतालाई पत्ता लगाउनका लागि स्थान दिन्छ। यी सबै असरहरू न्यायको कामद्वारा ल्याइएका हुन्छन्, किनकि यस कामको सार भनेको परमेश्वरमा विश्वास गर्नेहरू सबैका लागि परमेश्वरको सत्यता, बाटो र जीवन खोल्नु हो। यो परमेश्वरले गर्नुभएको न्यायको काम हो।
आमेन। यी वचनहरू नयाँ छन्, मैले कहिले सुनेको छैन।
हो ब्रदर याङ, प्रभु येशूले पनि न्याय गर्न शब्दहरू भन्नुभयो र उहाँको विश्वासद्वारा हामी शुद्ध भइसकेका छौँ। हामीलाई उहाँ पापरहित ठान्नुहुन्छ र उहाँले स्वर्गको राज्यमा लैजानु हुनेछ भनेर प्रतिज्ञा गर्नुभएको छ। हामीलाई किन अझै परमेश्वरको न्यायको आवश्यकता छ?
हो, अनि न्यायको आवश्यकता
उहाँले
किन?
किन?
पापीहरूका रूपमा हेर्नुहुन्न।
विश्वासको कारण हाम्रा पापहरू क्षमा भए पनि के हामी साँच्चै पवित्र छौँ? के हामी परमेश्वरको आज्ञा पालन गर्ने मानिसहरू हौँ? होइनौँ।
साँचो हो।
हामी अझै पनि पाप गर्छौँ। हामी आशिषहरू पाउन र राज्य प्रवेश गर्न प्रभुको लागि काम गर्छौँ। वास्तवमा हामीले साँचो रूपमा परमेश्वरको लागि त्याग गर्ने गर्दैनौँ। प्रभुले हामीलाई त्याग्नुभयो र हामी विपत्तिमा पर्यौँ भने हामी परमेश्वरलाई गुनासो गर्नेछौँ र त्याग्छौँ। यो साँचो होइन र?
वास्तवमै हो।
हजुर। हजुर।
दुईवटा खण्डहरू पढौँ।
हुन्छ।
तँलाई येशू आखिरी दिनहरूमा ओर्लनु हुनेछ भन्ने थाहा छ, तर उहाँ कसरी ओर्लनु हुनेछ? भर्खरै छुटकारा पाएको र परिवर्तन वा सिद्ध भई नसकेको के तँ जस्तो पापी परमेश्वरको हृदय अनुसारको बन्न सक्छस्? पुरानो मनुष्यतामा रहेको तँलाई येशूले मुक्ति दिनुभएको थियो। परमेश्वरको मुक्तिको कारण त पापी ठहरिँदैनस् भन्ने साँचो हो, तर यसले त अशुद्ध छैनस् भन्ने प्रमाणित गर्दैन। परिवर्तन भएको छैनस् भने त कसरी सन्तमय बन्न सक्छस्? भित्री रूपमा त अपवित्रता, स्वार्थ र क्षुद्रले भरिएको छस्, तैपनि अझै येशूसँग ओर्लन चाहन्छस्। त धेरै भाग्यमानी हुनुपर्छ। तँलाई छुटकारा दिएको छ, तर त परिवर्तन भएको छैनस्। परमेश्वरको हृदय अनुसार बन्न उहाँले तँलाई व्यक्तिगत रूपमै परिवर्तन गर्नुपर्छ। छुटकारा मात्र दिएमा तैँले पवित्रता प्राप्त गर्न सक्दैनस्। यसरी त परमेश्वरका आशिषहरूमा सहभागी हुन अयोग्य छस्, किनकि मानिसलाई व्यवस्थापन गर्ने परमेश्वरको एउटा कार्यको चरणलाई तैँले चुकाएको छस्, जुन परिवर्तन र सिद्ध गरिने कार्यको मुख्य चरण हो। भर्खरै छुटकारा पाएको पापीको रूपमा तैँले परमेश्वरको उत्तराधिकार सिधै प्राप्त गर्न सक्दैनस्।
आमेन।
यी वचनहरू ज्ञानवर्धक छन्।
आफैलाई चिन्ने सत्यतामा अझै धेरै प्रयास गर्नु नै तिमीहरूका लागि उत्तम हुने थियो। किन तिमीहरूले परमेश्वरको समर्थन पाएनौ? किन तिमीहरूको स्वभाव उहाँको निम्ति घृणित छ? किन तिमीहरूको बोलीले उहाँको अप्रसन्नता जगाउँछ? तिमीहरूले निष्ठा देखाएपछि घमण्ड गर्छौ र सानातिना योगदानको लागि इनाम माग्छौ। तिमीहरूले आज्ञाकारिता देखाएपछि अरूलाई नीच ठान्छौ र सानो काम गरिसकेपछि परमेश्वरलाई तिरस्कार गर्छौ। परमेश्वरलाई ग्रहण गर्न तिमीहरू पैसा, उपहार र प्रशंसाहरू माग्छौ। एक दुईवटा सिक्का दिन तिमीहरूको हृदय पोल्छ।
10 सिक्का दिएपछि तिमीहरू आशिषको र फरक तरिकाले व्यवहार गरियोस् भन्ने चाहना गर्छौ। तिमीहरूको जस्तो मानवताको कुरा गर्नु वा सुन्नु नै अपमानजनक छ। के तिमीहरूका कार्यहरू प्रशंसायोग्य छ? आफ्नो कर्तव्य पुरा गर्ने र नगर्नेहरू, अगुवाहरू र पछ्याउनेहरू, परमेश्वरलाई ग्रहण गर्नेहरू र नगर्नेहरू, दान दिनेहरू र नदिनेहरू, प्रचारकहरू र सुन्नेहरू र त्यस्ता सबैले धाक लगाइरहेका हुन्छन्। के यो हास्यास्पद छैन? परमेश्वरमा विश्वास गर्छु भन्ने थाहा भएर पनि तिमीहरू उहाँ अनुरूप हुन सक्दैनौ। तिमीहरू अयोग्य छौ भन्ने जानेर पनि त्यसरी नै घमण्ड गर्छौ। के तिमीहरूको समझ यति भ्रष्ट भइसकेको छ कि तिमीहरूमा आत्मनियन्त्रण नै छैन भन्ने लाग्दैन? यस्तो समझले कसरी परमेश्वरसँग सम्बन्ध राख्न सक्छौ? के यस परिस्थितिमा डर लाग्दैन? तिमीहरूको स्वभाव परमेश्वरको अनुरूप छैन। यसैले गर्दा के तिमीहरूको विश्वास हास्यास्पद छैन र के तेरो विश्वास निरर्थक छैन? त भविष्यको लागि कसरी अघि बढ्दैछस्? कुन बाटो लिने भनेर त कसरी चुन्छस्?
आमेन।
यी वचनहरू साँचो छन्।
सुन्दा पीडा हुन्छ।
वास्तवमै हो।
मानिसहरूको न्याय गर्ने सर्वशक्तिमान परमेश्वरका वचनहरू पढेर मात्रै शैतानद्वारा हामी भ्रष्ट भएको र हाम्रो परमेश्वर विरोधी प्रकृति देख्न सक्छौँ। जब हामीले स्वर्गको राज्यमा प्रवेश गर्नको लागि आफूलाई समर्पित गर्छौँ, तब परमेश्वरसँग साटफेर गरिरहेका हुन्छौँ। केही बाइबलीय ज्ञान पाएपछि अरूले कदर गरून् भनेर ज्ञान प्रदर्शन गर्छौँ र परीक्षाहरूको सामना गर्दा हामी परमेश्वरको विरोध गर्छौँ। हामी प्रभुका वचनहरूको अभ्यास गर्दैनौँ र उहाँको अनुग्रहको भिख माग्न मात्रै आउँछ। हामी पाप र स्वीकार गर्ने गरिरहन्छौँ। यसरी परमेश्वरको अघि पछुतोको साथ आउँछौँ, त्यसपछि पाप क्षमा पाएको सोच्दै सहज महसुस गर्छौँ। जहाँसम्म हामीले किन पाप गर्छौँ, यसलाई कसरी समाधान गर्ने र पश्चाताप गर्ने भन्ने कुरा छ, यसको बारेमा हामीले बुझेका हुँदैनौँ। त्यसैले त्यही गल्ती गरिरहन्छौँ। हामीले प्रभुलाई वर्षौंदेखि विश्वास गरे पनि हाम्रो व्यवहार मात्रै परिवर्तन गरेका छौँ।
हो, साँचो कुरा।
के हाम्रो भ्रष्टता परिवर्तन भएको छ?
छैन।
छैन।
हामी पाप गर्ने र स्वीकार्ने अटुट चक्रमा फसिएका छौँ। मुक्तिको अर्थ यही हो। यो पापको बन्धनबाट हुने मुक्ति हो। पवित्रताको अर्थ यही हो। के सो विश्वासले राज्यमा प्रवेश गर्न योग्य तुलाउँछ?
अवश्य नै तुल्याउँदैन।
त्यो वास्तवमै साँचो हो।
अहिले मात्रै हामीले केही बुझेका छैनौँ भन्ने कुरा थाहा पायौँ।
साँचो हो।
यस्ता धारणाहरूको आधारमा विश्वास गरेर हामी कहिले पनि पापबाट मुक्त हुन अनि दुष्टताबाट अलगिन सक्दैनौँ।
ठिक हो।
ठिक हो।
त्यो वास्तवमै साँचो हो।
वास्तवमै हो।
हामीले परमेश्वरको न्याय र सजाय अनुभव गरिसकेपछि हाम्रो भ्रष्टतालाई जान्न र घृणा गर्न परमेश्वरको पवित्र र धर्मी स्वभावलाई जान्न पुग्छौँ। उहाँदेखि डराउन थाल्छौँ अनि भ्रष्टता अनुसार जिउने चाहना गर्न छोड्छौँ र आफूलाई परिवर्तन गर्न सत्यताको अभ्यास गर्छौँ।
आमेन।
आमेन।
आमेन। हामीले उहाँको न्यायको काम अमूल्य छ भन्ने बुझ्छौँ। यसले मानव जातिलाई शैतानबाट उद्धार गर्छ, हामीलाई स्वतन्त्र गर्छ र परमेश्वर कहाँ फर्केर आउन र उहाँको आराधना गर्न सहयोग गर्छ।
आमेन।
प्रभुलाई धन्यवाद होस्।
प्रभुलाई धन्यवाद होस्।
यो परमेश्वरको न्यायको कामको परिणाम हो।
आमेन।
आमेन।
परमेश्वर धन्यवाद।
सो काम अर्थपूर्ण छ।
परमेश्वरलाई धन्यवाद होस्।
सर्वशक्तिमान परमेश्वरका वचनहरू उत्कृष्ट छन्। म हृदयमा ज्योतिको अनुभव गर्छु।
परमेश्वरलाई धन्यवाद होस्।
साँच्चै भन्दा हामी अझै पापी प्रकृतिहरूको वशमा थियौँ। जसरी प्रार्थना गरे पनि हामी त्यति परिवर्तन हुँदैनौँ र पाप गरिरहन्छौँ।
हो।
हो।
म सोच्थेँ, यदि हामी सधैँ पाप गर्छौँ र पश्चाताप गर्दैनौँ भने
हो।
हो।
के हामीले मुक्ति पाउन र राज्यमा प्रवेश गर्न सक्छौँ? यो प्रश्नले मलाई धेरै वर्ष अन्यलमा पारेको छ।
तर आज सर्वशक्तिमान परमेश्वरका वचनहरूले उत्तर प्रदान गरेको छ।
परमेश्वरलाई धन्यवाद होस्।
मैले अब बुझेँ, हामी पापमुक्त हुँदैनौँ भने हामी राज्यमा प्रवेश गर्न सक्दैनौँ। हो, ठिक भन्नुभयो।
उहाँका वचनहरू यति व्यवहारिक हुनेछ भन्ने सोचेको थिएन। हामीले किन अनुसन्धान गरेनौँ?
ठिक हो।
हामी मूर्ख थियौँ।
हजुर
हजुर।
मैले बाहिर लाल पेटी बाँधेकोलाई देखेको थिएँ। हाम्रो भेलाको बारेमा थाहा पाए जस्तो छ। यहाँ सुरक्षित छैन।
अर्कै ठाउँमा जाउँ।
मेरो गोदाममा जाउँ, अलिक सुरक्षित छ।
हुन्छ, सामानहरू मिलाऊ।
हुन्छ।
पछाडिबाट जाउँ।
यो ठाउँ राम्रो रहेछ।
कसैसँग कुनै प्रश्न छ? हाम्रो सङ्गतिलाई जारी राखौँ।
म स्पष्ट भएँ। म यतिका वर्षदेखि अन्यलमा थिएँ। हामी दैनिक पाप गर्ने अनि स्वीकार्ने पापीहरू हौँ। तब के हामी राज्यमा प्रवेश गर्न योग्य छौँ र? सर्वशक्तिमान परमेश्वरका वचनहरू सुनिसकेपछि हामी मुक्ति पाउनबाट एक कदम टाढा रहेको थाहा पाएँ। परमेश्वरको आखिरी दिनहरूको न्यायको काम अत्यावश्यक छ। उहाँको न्यायद्वारा मात्रै हामी पापमुक्त हुन सक्छौँ। अब मैले बुझेँ। प्रभुलाई धन्यवाद होस्।
सर्वशक्तिमान परमेश्वरका व्यावहारिक वचनहरू पवित्र आत्माबाट आउँछन्।
हरेक हरफ सत्यता हो।
हो त।
हामीले बुझ्न नसक्नु लाजमर्दो।
साँच्चै।
पास्टरले साँचो मार्गको अनुसन्धान गर्नबाट रोकिरहेका थिए। अबदेखि पास्टरलाई मान्नु हुँदैन।
ब्रदर याङ।
हजुर।
मलाई न्याय सम्बन्धी तपाईँको अनुभव सुन्न मन लाग्यो। तपाईँको गवाही बताउनुहुन्छ?
हो ब्रदर याङ, हामीसँग
यसको बारेमा हामीलाई बताउनुहोस्।
दुःखको कुरा, मसँग थोरै अनुभव छ। मैले 2 वर्ष अघि मात्रै स्वीकारेको हुँ।
मैले सर्वशक्तिमान परमेश्वरको न्यायबाट धेरै कुरा सिकेको छु। म सोलाफाइड मण्डलीको कर्मचारी थिएँ। विश्वास गरेपछि मैले सुसमाचार प्रचार र धेरै मण्डली स्थापना गरेँ। त्यसपछि पार्टीले मलाई पक्रियो। पुलिसले मलाई यातना दिँदै कहिल्यै पनि विश्वास नगर्न कबुल गरायो। प्रार्थनाद्वारा मैले शैतानलाई इन्कार गरेँ र 5 वर्षसम्म जेलमा बसेँ। रिहाईपछि म प्रचार र गोठालो गर्न मण्डली फर्केँ। सबैले मेरो गवाहीलाई कदर गर्थे र मैले प्रभुप्रति प्रेम गरेको भन्ने गर्थे। यसले मेरो अहमतालाई बढाएको थियो। त्यसैले मेरो निष्ठामा म सुरक्षित छु भन्ने लाग्यो। मैले बारम्बार असल लडाइँ लडेँ र विश्वास कायम राखेँ अनि प्रभु आएपछि इनाम पाउनेछु भन्ने गर्थे। एकजना ब्रदरले मलाई प्रभु येशू फर्केर आइसक्नु भएको छ भन्दा म छक्क परेँ। मैले त्यो कुरा गम्भीरताको साथ लिइनँ र सोचेँ, तपाईँले विश्वास गर्नुभएको कति भयो र पनि प्रभुको पुनरागमन भएको भन्नुहुन्छ। मैले यतिका वर्षदेखि सेवा गरेको छु, त्यसैले आउनु भएपछि मलाई स्वर्गमा लैजानु हुने थियो। यो तपाईँले मलाई भनिरहनु पर्ने थिएन। मैले धेरै पटक बाइबल पढेको छु र पनि प्रभु देहधारी हुनुहुनेछ भनेर सुनेको छैन। के तपाईँको गवाहीको बाइबलीय आधार छ? यो असम्भव छ। प्रभु बादलमा आउनुहुनेछ, परमेश्वर देह बन्नुहुने छैन। उहाँले थप कुरा भन्नु अघि नै जानु भनिदिए।
हामीले पनि त्यसै गर्यौँ।
पास्टर र एल्डरहरूले सर्वशक्तिमान परमेश्वरको निन्दा गर्थे अनि मैले सही गरेँ भन्ने भयो। मैले तिनीहरूलाई मण्डली सिल गर्न मद्दत गरेँ र विश्वासीहरूलाई आखिरी दिनहरूको कार्यको खोजी गर्न दिइनँ। पछि अरूले पनि मलाई सर्वशक्तिमान परमेश्वरको गवाही दिए। तिनीहरूले उहाँको कठोर न्यायका वचनहरू पढे र यो परमेश्वरको आवाजले मेरो न्याय गरिरहेको जस्तो लाग्यो। मैले परमेश्वरको विरोध गरिरहेको छु भन्ने महसुस गरेँ। मैले शिर निहुर्याएर उहाँलाई स्वीकारेँ।
आमेन।
आमेन।
परमेश्वर धन्यवाद।
मैले मनन गर्न थालेँ र म एउटा खण्ड कहिल्यै बिर्सिँदैन। के मानिसहरूले परमेश्वरको विविध काम नजानेकाले अनि तिनीहरूसँग पवित्र आत्माको काम मापन गर्ने थोरै ज्ञान भएकोले तिनीहरूले परमेश्वरको कामको विरोध गर्ने र पवित्र आत्माको काममा बाधा दिने गर्दैनन् र? यस्ता मानिसहरूको अनुभव सतही हुन्छ, तैपनि तिनीहरू अहङ्कारी र भोगी हुन्छन् र आत्माको कार्य र अनुशासनलाई घृणा गर्छन्। यसबाहेक पवित्र आत्माको कामलाई पुष्टि गर्न तिनीहरूको पुरानो तर्कको प्रयोग गर्छन्। तिनीहरू नाटक गर्छन् र संसारभरि यात्रा गर्न सक्छौँ भनी आफ्नै शिक्षा र बुद्धिमा भरोसा गर्छन्। के तिनीहरूलाई पवित्र आत्माले घृणा गर्नुहुन्न र? र नयाँ युगद्वारा हटाइने छैनन् र? के परमेश्वरलाई खुलेआम विरोध गर्नेहरू आफ्नो प्रखरता देखाउन प्रयास गर्ने अबुझ दुष्टहरू होइनन् र? बाइबलको थोरै ज्ञानद्वारा तिनीहरू संसारको शैक्षिक क्षेत्रमा दङ्गाको प्रयास गर्छन्। सिकाउने सतही सिद्धान्तद्वारा पवित्र आत्माको कार्यलाई उल्टाउन र यसलाई तिनीहरूको आफ्नै वैचारिक प्रक्रियामा घुमाउन खोज्छन्। अदूरदर्शी भए पनि तिनीहरू परमेश्वरको 6000 वर्षे कामलाई एकै झलकमा हेर्ने प्रयास गर्छन्। यी मानिसहरूमा उल्लेख गर्न लायक कुनै अनुभूति हुँदैन। वास्तवमा परमेश्वरको ज्ञान जति ठूलो हुन्छ त्यति नै कम उहाँको कामको आलोचना हुन्छ। तिनीहरूले परमेश्वरको आजको कामको थोरै ज्ञानको मात्र कुरा गर्छन्, तर तिनीहरूका न्यायहरूमा हतारिँदैनन्। मानिसहरूले परमेश्वरलाई जति थोरै चिन्छन् उति नै अहङ्कारी हुन्छन् र अझ मनोमानी ढङ्गले परमेश्वरको अस्तित्वको घोषणा गर्छन्, सिद्धान्तको मात्र कुरा गर्छन् र साँचो प्रमाण दिँदैनन्। यस्ता मानिसहरू कुनै मूल्यका हुँदैनन्। पवित्र आत्माको कामलाई खेलको रूपमा हेर्नेहरू खेलबाड गर्नेहरू हुन्। उहाँको नयाँ कामलाई होसियारी रूपमा नलिनेहरू, बढी बोल्नेहरू न्याय गर्नुमा छिटो हुन्छन्। अनियन्त्रित रूपमा पवित्र आत्माको कामको धार्मिकतालाई इन्कार गर्छन्, जसले यसको ईश्वर निन्दा पनि गर्छन्। के यस्ता अनादरणीय मानिसहरू यस कामप्रति अन्जान हुँदैनन् र? के तिनीहरू घमण्डी र अनियन्त्रित पनि हुँदैनन् र? यस्ता मानिसहरूले सो नयाँ काम स्वीकारे नै पनि परमेश्वरले यस्ता मानिसलाई अझै सहनुहुने छैन। तिनीहरूले परमेश्वरको लागि काम गर्नेलाई नीच ठान्छन्, परमेश्वरको निन्दा गर्छन्। यस्ता दुस्साहसी मानिसहरूलाई सर्वदा क्षमा गरिने छैन र तिनीहरू नर्कमा सदाका लागि नष्ट हुनेछन्। यस्ता अनादरणीय मानिसहरूले विश्वासको नाटक गरिरहन्छन् र मानिस जति धेरै यस्ता हुन्छन् त्यति धेरै परमेश्वरका आदेश उल्लङ्घन गर्न सक्ने हुन्छन्। यी अहङ्कारी, अनियन्त्रित र कहिले कसैको आज्ञा पालन नगर्नेहरू सबै यही मार्गमा हिँड्दैनन् र सधैँ नयाँ र कहिले पुरानो नहुने परमेश्वरलाई तिनीहरूले सधैँ विरोध गर्दैनन् र?
आमेन।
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 परमेश्वरका वचनहरूले मेरो हृदय तरवारले झैँ छेड्यो र मेरो अहङ्कारी र शैतानी प्रकृतिलाई खुलासा गर्यो। जति पढे त्यति नै चोट पुग्यो। यी वचनहरूले मेरै बारेमा बोलिरहेका थिएनन् र? वर्षौँको अवधिमा मैले बाइबल बुझेको छु र मसँग गवाही छ। प्रभुले सुरुमा मलाई उठाउनु हुनेछ भन्ने सोचेको थिएँ। सर्वशक्तिमान परमेश्वर आएर सत्यता व्यक्त गर्नुभएको छ, तर मैले उहाँलाई आलोचना गर्नेछु भनेर कहिले सोचेको थिइनँ। मलाई आफैप्रति घृणा लाग्यो। कसरी मैले परमेश्वरको विरोध गर्न सकेँ? म पापी थिएँ। सर्वशक्तिमान परमेश्वरका यी वचनहरूले मलाई पीडा भयो। ख्रिस्टले बोल्नुभएको सत्यतामा भरोसा नगरिकन जीवन प्राप्त गर्न चाहनेहरू पृथ्वीका सबैभन्दा हास्यास्पद मानिसहरू हुन् र ख्रिस्टले ल्याउनु भएको जीवनको बाटोलाई नस्वीकार्नेहरू कल्पनामा हराएका छन्। त्यसैले म भन्छु, आखिरी दिनहरूका ख्रिस्टलाई नस्वीकार्नेहरूलाई परमेश्वरले सदा घिनाउनुहुनेछ। राज्य प्रवेश गर्ने मानिसको ढोका ख्रिस्ट नै हुनुहुन्छ र उहाँबाट उम्केर कोही जान सक्दैन। ख्रिस्टद्वारा बाहेक परमेश्वरले कसैलाई पनि सिद्ध पार्नुहुन्न। त विश्वासी भएकोले तैँले उहाँका वचनहरूलाई स्वीकारेर उहाँको बाटोलाई पालन गर्नै पर्छ। सत्यता र जीवनको प्रावधानलाई स्वीकार्न असक्षम हुँदाहुँदै तैँले आशिषहरू प्राप्त गर्ने विचार गर्न सक्दैनस्। साँचो रूपमा विश्वास गर्नेहरू सबैले जीवन प्राप्त गरून् भनेर ख्रिस्ट आखिरी दिनहरूमा आउनुहुन्छ। उहाँको काम पुरानो युग समाप्त गरी नयाँ युगमा प्रवेश गर्नका लागि हो र नयाँ युगमा प्रवेश गर्नको लागि हिँड्नै पर्ने मार्ग यही हो। यदि तैँले उहाँलाई स्वीकार्न सक्दैनस् तर उहाँलाई निन्दा वा खेदो समेत गर्छस् भने त अवश्य नै अनन्तसम्म जल्नेछस् र परमेश्वरको राज्यमा कहिले प्रवेश गर्ने छैनस्। यही ख्रिस्ट नै आत्मा र परमेश्वरको अभिव्यक्ति पृथ्वीमा काम गर्न परमेश्वरले जिम्मा दिनुभएको व्यक्ति हुनुहुन्छ। त्यसैले यदि आखिरी दिनहरूका ख्रिस्टले गर्नुभएका सबै कुराहरूलाई तैँले स्वीकार्न सक्दैनस् भने तैँले पवित्र आत्माको ईश्वर निन्दा गर्छस्। पवित्र आत्माको ईश्वर निन्दा गर्नेहरूले पाउने दण्ड प्रष्टै छन्। म तँलाई यो पनि भन्छु कि यदि तैँले आखिरी दिनहरूका ख्रिस्टको विरोध र तिरस्कार गरिस् भने तेरो लागि परिणाम भोगिदिने अरू कोही पनि छैन। आजदेखि तैँले परमेश्वरबाट स्वीकृति पाउने कुनै मौका पाउने छैनस्। आफैलाई छुटाउने प्रयास गर्न सक्छस् तर कहिल्यै पनि परमेश्वरको मुहार देख्ने छैनस्, किनकि तैँले विरोध गरेको मानिस होइन। जे तिरस्कार गर्छस् त्यो कुनै तुच्छ कुरा होइन, तर ख्रिस्ट हुनुहुन्छ। के तँलाई यसका परिणामहरू थाहा छ? तैँले सानो गल्ती होइन तर घृणित पाप गरेको हुनेछस्। त्यसैले म जो कोहीलाई सत्यको विरुद्ध नहुन वा लापरवाह आलोचना नगर्न सल्लाह दिन्छु, किनकि सत्यले मात्रै तँलाई जीवन दिनेछ र अरू केहीले पनि तँलाई पुनर्जन्म पाउने र परमेश्वरको मुहारलाई फेरि हेर्ने तुल्याउन सक्दैन।
आमेन।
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 यी वचनहरूमा अख्तियार छ।
हो। यो पढेपछि मलाई पछुतो भयो। मेरो हृदयमा पीडा भइरहेको थियो। आफू दण्डित हुन योग्य छु जस्तो लाग्यो। मैले बाइबलका केही कुरा बुझेको थिएँ, त्यसकारण मैले ख्रिस्टलाई दोष दिएँ। म लापरवाही व्यवहार गर्थेँ र म परमेश्वरसँग डराउँदिन थिएँ। म ख्रिस्ट विरोधी थिएँ। म उहाँलाई हेर्न योग्य थिइनँ। मैले रुँदै प्रार्थना गरेँ, हे परमेश्वर, म तपाईँको मुक्ति पाउन योग्य छैन, मलाई दण्ड दिनुहोस्। त्यहाँदेखि नै मैले आफूलाई सुधार गर्ने अठोट गरेँ। सर्वशक्तिमान परमेश्वरका वचनहरूले मलाई जितेका थिए र म स्पष्ट भएँ। हामीले प्रभुमा विश्वास गर्छौँ भन्दैमा परमेश्वरको डर मान्छौँ भन्ने हुँदैन। परमेश्वरलाई विरोध गर्ने हाम्रो प्रकृति समाधान भएको हुँदैन। हामीले जति नै असल कार्य गरेको भए पनि हाम्रो प्रकृति अझै परमेश्वर विरोधी हुन्छ।
हजुर।
हाम्रा विचारहरूसँग परमेश्वरको काम बाजिँदा परमेश्वरलाई कुनै पनि बेला विरोध गर्न सक्छौँ। यो नकार्न नसकिने तथ्य हो।
हो।
प्रभुमा विश्वास गर्दैमा मुक्ति पाएको भन्ने हुँदैन। परमेश्वरको आखिरी दिनहरूको न्यायलाई स्वीकारेर मात्रै हामी शुद्ध हुन सक्छौँ। परमेश्वरको धर्मी स्वभावलाई चिनेर मात्रै हामीले हाम्रो हृदयमा डरको अनुभव गर्न र उहाँको इच्छाको काम गर्न सक्छौँ। तब मात्रै हामीले स्वर्गको राज्यमा प्रवेश गर्न सक्छौँ। आमेन।
प्रभुलाई धन्यवाद होस्। यो गवाही अत्यन्तै वास्तविक लाग्यो।
तपाईँको गवाही अचम्मको रहेछ।
परमेश्वरलाई धन्यवाद होस्।
हामी सबै भ्रष्ट मानव जातिको सदस्य हौँ। हामी अझै पनि अन्जानमै उहाँको विरोध गर्छौँ। मलाई लाग्छ सर्वशक्तिमान परमेश्वरको न्यायको काम परमेश्वरबाट आएको हो।
आमेन।
यो पवित्र आत्माको कार्य हो।
आमेन।
हरेक वाक्यले उहाँका वचनहरूको सत्यता देखाउँछन्।
हजुर।
मेरो पनि न्याय भएको छ।
हजुर।
एकपटक मैले परमेश्वरको कामलाई निन्दा गर्न पास्टरको पछि लागे र विद्रोही कुराहरू भने। के मेरा यी पापहरू क्षमा हुनेछन्? म अहंकारी र आत्मधर्मी छु। बाइबलको केही ज्ञान भएकोले परमेश्वरलाई चिनेको छु भन्ने लाग्थ्यो। मैले परमेश्वरको नयाँ कामको टिप्पणी गरेँ र झन्डै उहाँलाई ढोका बन्द गरिदिएँ। मैले उहाँको विरोध गरिरहेको थिइनँ र?
हो।
मैले पनि स्वीकार र पश्चाताप गर्नुपर्छ।
आमेन।